अहिले संस्थाको तर्फबाट प्रमुख अतिथिज्यूलाई मायाको चिनो सुरिम ब्ल्याङ्कीमै सम्म अम्बुले राडौँ सुरिम ब्ल्याङ्कीमै सम्म कुरिम भन्ने यो सुरिम छ। श्याम भाइ, एकचोटि सुरिम दिनुहोस् त। म पहिले सुरिमलाई सुरुको नारा अम्बुले राडौँ सुरिम ब्ल्याङ्कीमै सम्म कुरिम भन्ने अम्बुले राईहरूको सुरिम, यो चाहिँ मुन्दुङको मुख्य ठाउँ हो, यो आँगनमा रहन्छ। यो चाहिँ विशेष 3 दिने पितृकार्य हो। राँगा, ज्याङ्ली, कुखुराहरू, सानो बुच्चाहरू ढालेर मात्रै यो सम्पन्न हुन्छ र त्यो प्रतीकको रूपमा अम्बुले समाजले यो निर्माण गरेको हो। यो मायाको चिनोको रूपमा विकसित गरेको हो। र अहिले चाहिँ हामी जहाँ जहाँ कार्यक्रम हुन्छ यसलाई हामी विशिष्ट अतिथिज्यूहरूलाई हामी प्रदान गर्ने गरेका छौँ। हाम्रो स्लोगान चाहिँ अम्बुले राडौँ सुरिम ब्ल्याङ्कीमै सम्बा कुरिम भनेको चाहिँ अम्बुले राईहरूको सुरिम चाहिँ बाँचुन्जेल बोकिरहौँ भन्ने हो स्लोगान। तर आज चाहिँ किराँती अम्बुले राई किराँती लोक परम्पराको निरन्तरता, अम्बुले राई समाज नेपाल वमरास दशौँ बाँसुरी दिवस तथा खिर खाने कार्यक्रम मायाको चिनो सुरिम, प्राध्यापक डाक्टर प्रेमकुमार खत्री प्रमुख अतिथि, वरिष्ठ संस्कृतिविद, 2083 साउन 15 गते शुक्रबार। म यो मायाको सुरिम चिनो सुरिमलाई प्रदान गर्नको लागि आजको सभाध्यक्ष ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो ज्यावली अब मूल मुख्य पितृकार्य गर्दा राख्छौँ आँगनमा।
यसै गरेर अम्बुले राई शब्दकोश 2057, यसै गरेर अविनाथ राईद्वारा डेभिड कपरफिल्डको उपन्यास, डेभिड कपरफिल्ड उपन्यास, चार्ल्स डिकेन्सको उपन्यास अम्बुले भाषामा अनुदित छ, अङ्ग्रेजी र अम्बुले। यसै गरेर किराँत सिरिजङ्गा लिपि अम्बुले भाषा प्रयोगको अवस्था मैले सम्पादन गरेको छु। अम्बुले भाषाको शिर उभौनी मैले मेरो निबन्ध सङ्ग्रह, सांस्कृतिक निबन्ध सङ्ग्रह छ। यसै गरेर मैले लेखेको किराँत अम्बुले लोकवार्ता लोक साहित्य कृति छ। र यसै गरेर शोकमडारदेखि सिग्नेट एभेन्यूसम्म जीवनयात्रा भनेर कर्णबहादुर राईज्यूको कृति रहेको छ। यसलाई र लिप्जु भुम्जु पत्रिका हाल सालै प्रकाशित भएको छ। यसलाई पनि प्रदान गरिदिनको लागि म सभाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु, प्रोफेसर डाक्टर प्रेमकुमार खत्रीज्यूलाई। कृति सभाध्यक्षज्यूलाई प्रदान गर्दै हुनुहुन्छ। हस्, धन्यवाद छ। अब यसपछि म आजको कलाकारज्यूहरूलाई प्रदान गर्नुपर्ने प्रशंसा पत्रहरू छ। म आफै अगाडि सरेर मैले नै गर्नुपर्ने अवस्था आयो, किनभने यसमा केही नामहरू दोहोरिएर एउटै बनाउने मान्छेले अलिकति गडबड गरिदिएछ, नाम केही छुटेको छ हुनसक्छ। अहिले ईश्वरको दुईवटा रहेछ। टार्जन राईको नृत्य निर्देशक टार्जन राई, अम्बुले समाज नेपाल वमरास, अम्बुले सोसाइटी नेपाल वमरास केन्द्रीय कार्य समिति सान्त्वना पत्र। श्री टार्जन अम्बुले राई उनुखो आम संस्थाको मुइतुमै दशौँ बाँसुरी दिवस न खिरजाचम कार्यक्रम ल अम्बुले राडु योर लम सालाङ स्वागत सालाङ ल स्वागत सालाङ जिउबाम ल सिली निर्देशन पान न सिली पानुमै ख आम राडु your lump यो राडु यो एक राडु your रितुम्बाया कला बरपाचम खासी पानुमै ल हौ गक्सै आम शान्तम पत्र गाक्सप कुमेबा। श्री टार्जन राई अम्बुले राई, श्री टार्जन अम्बुले राई, तपाईँले यस संस्थाद्वारा आयोजित अम्बुले राई भाषाको स्वागत गीत जिउबामा नृत्य निर्देशन गर्नुभई हाम्रो अम्बुले भाषा रीतिथिति कला बढाउने काम गर्नुभएकोमा स्याबास भन्दै यो सान्त्वना पत्र प्रदान गरेका छौँ। म प्रधान गणेश अम्बुले राई उपाध्यक्ष संयोजक अमरास भाषा शिक्षा संस्कृति विभाग, गजुरधन राई अध्यक्ष वामराज केन्द्रीय कार्य समिति, प्राध्यापक डाक्टर प्रेमकुमार खत्री प्रमुख अतिथि वरिष्ठ संस्कृतिविद, स्थान महालक्ष्मी नगरपालिका 1 इमाडोल ललितपुर, मिति 2083 साउन 15 गते शुक्रबार, संयोजक वाम्बुले राई सांस्कृतिक कलाकार समाज, व्यवस्थापक वाम्बुले राई युवा क्लब। प्रदान गरिदिनुको लागि म प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूलाई म अनुरोध गर्छु। ग्रहण गर्नको लागि टार्जन राईलाई अनुरोध गर्न चाहन्छु। उहाँ नृत्य निर्देशक हुनुहुन्छ, उहाँ वाम्बुले सांस्कृतिक कलाकार समाजको सचिव पनि हुनुहुन्छ। श्याम फोटो खिची पाउनुहुन्थ्यो नि है ल।
यो चाहिँ हामी तिन चारजनाले बाँड्न पाउँछ।
हो, अब म त्यसपछि ऐजन बेहोरा रहेको छ, तर नृत्य मात्र प्रस्तुत गर्नुभएको आइसा वाम्बुले राई, नृत्यतर्फको मात्रै रहेको छ। म त्यसै एनालिका वाम्बुले राई, यसपछि निरुता वाम्बुले राई, एनालिका वाम्बुले राई, निरुता वाम्बुले राई। हाम्रो अहिले एकछिनपछि चाहिँ हाम्रो सामूहिक फोटो पनि छ है। निरुता वाम्बुले राई पछि बिसन वाम्बुले राई, बिसनपछि निता वाम्बुले राई।
अब उहाँले पालो।
बिसन उहाँ एमबिएसको विद्यार्थी हो, तर कलामा बेजोड छन्। निता वाम्बुले राई, निताको पहिलो प्रस्तुति हो। योभन्दा अगाडि उहाँ छुटेको थियो, हाम्रो नातिनी छुटे जस्तो लाग्यो। यसपछि समुना वाम्बुले राई,
भान्जी चाहिँ एकदम कडा मान्छे,
ए मेरो भान्जी बहिनी अत्यन्तै छ नि त।
उफ्रिने रहेछ।
अरूलाई हैरान।
होइन,
यसपछि करुणा वाम्बुले राई है,
फस्या बस्छ।
करुणा वाम्बुले राई। यसपछि अन्तिममा नृत्यतर्फको पुष्पाञ्जली वाम्बुले राई, पुष्पाञ्जली वाम्बुले राई। पुष्पाञ्जलीलाई मैले धेरै चिनाइराख्नु परेन, उहाँको धेरै प्रस्तुति रहेको छ।
भयो भाइ, फोटो भयो।
हजुर, अब सरले पालो फेरौँ भन्नुभएको छ। म सरलाई नै भन्छु, किनभने प्रमुख अतिथि उहाँ नै भयो, उहाँको हातबाट जति गर्व हुन्छ भोलि पर्सि फेरि पाइँदैन। अब गायनतर्फ जान्छु। गायनतर्फ पहिले बेहोरा पढेर चाहन्छु। अम्बुलेमा रहेको छ श्री बुद्ध राई उनुख आम संस्थाको मैतुमे दशौँ बाँसुरी दिवस न खिर्जाचाम कार्यक्रम ल अम्बुले राडुयर लम अम्बुले राडुयर मरै र लम पाइमै रङ्गरवास सालाङ ल सन्नम गडुमे ख एक राडुयर रितुम्बाया कला बरपच्चम खासी पनमे ख हौ गक्से आम सान्तम पत्र गाक्सपमे बाम। श्री बुद्ध राई, तपाईँले यस संस्थाद्वारा आयोजित दशौँ बाँसुरी दिवस तथा खिर खाने कार्यक्रममा अम्बुले भाषाको पाइमै रङ्गरवास गरौँ है रङ्गरवास रामदले गीतमा सुमधुर स्वर दिनुभई हाम्रो अम्बुले भाषा रीतिथिति कला बढाउने काम गर्नुभएकोमा स्याबास भन्दै यो सान्तम पत्र प्रदान गरेका छौँ। ऐजन प्रमुख अतिथि लगायत। यसपछि राज राई, अम्बुले सांस्कृतिक कलाकार समाजको सदस्य हुनुहुन्छ। राज राईको व्यवहार अलिकति फरक छ। उहाँलाई चाहिँ के भन्दाखेरि तपाईँले संस्थाद्वारा आयोजित दशौँ बाँसुरी दिवस तथा खिर खाने कार्यक्रममा अम्बुले भाषाको पाइमै रङ्गरस रामदले गीतमा सङ्गीत र सुमधुर स्वर दिनुभई हाम्रो अम्बुले भाषा रीतिथिति कला बढाउनु भएकोमा काम गर्नुभएकोमा स्याबास भन्दै शान्त पत्र प्रदान गरेका छौँ। उहाँलाई सम्झिने बेलामा बेसी गाईको गोठ पनि भनेर सम्झिन्छौँ।
यसपछि म अम्बिका राई, बेहोरा ऐजन रहेको छ। म उहाँलाई यही सान्त्वना पत्र चाहिँ प्रदान गर्नको लागि अनुरोध गर्न चाहन्छु, उहाँ ग्रहण गर्न अनुरोध छ। यसपछि एलिना राई, एलिना राईको प्रमाणपत्र सान्त्वना पत्र ग्रहण गरिदिनुको लागि अनुरोध छ। त्यसपछि नवीन राई, नुमा राईको पनि पालो आउँदैछ है, ताली आज तप्चती ज्याच्यो। उहाँ बेसी गाईको गोठ पनि उहाँले गाउनुभएकोले राज राई र एलिना राईलाई हामी त्यताबाट पनि चिन्छौँ नेपाली भाषाको गीतमा। नवीन राई, नवीन राई उहाँ अत्यन्तै भर्खर युवा गायक हुनुहुन्छ, उहाँलाई म यो ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। यसपछि नुमा राई आउँदै हुनुहुन्छ, उहाँलाई मैले ऐजन रूपमा यो ग्रहण गर्न अनुरोध गरेँ।
तपाईँसँग धेर नाच्नु होला है।
म नाच्नेमा चाहिँ अलिक पर्दिनँ है।
होइन, गर्नुपर्छ, होइन, नाच्नुपर्छ स्वास्थ्यको लागि।
Thank you. धन्यवाद।
अब बाँसुरी तर्फ मादलतर्फ रहेको छ श्री नारायण राई, उनुख आम संस्थाको मैतुमै दशौँ बाँसुरी दिवस न खिर्जाचाम कार्यक्रम ल मान्दल टोप्साख एक राडुयोर रितुम्बाया कला बरपाचाम खासी पानुमे ल हौ गक्सै आम सान्तम पत्र गाक्सा कुमेबाम। श्री नारायण राई, तपाईँले संस्थाद्वारा आयोजित दशौँ बाँसुरी दिवस तथा खीर खाने कार्यक्रममा मादल बजाउनु भई हाम्रो अम्बुले भाषा रीतिथिति लोककला बढाउने काम गर्नुभएकोमा स्याबास भन्दै यो सान्त्वना पत्र प्रदान गरेका छौँ। अभिभावक पनि हुनुहुन्छ, हामीले साथ दिनको लागि उहाँ सबैजना भएको छ।
सिकाउनु पर्छ।
म यसपछि विष्णु माइला राईलाई अनुरोध गर्न चाहन्छु। उहाँको व्यवहार चाहिँ मैले नेपालीमा मात्रै गरेँ। तपाईँले यस संस्थाद्वारा श्री विष्णु माइला राई यस संस्थाद्वारा आयोजित दशौँ बाँसुरी दिवस तथा खीर खाने कार्यक्रममा स्थापनाकाल 2074 सालदेखि 2083 सालसम्म मादल वादन निरन्तर सहभागी भएर हाम्रो अम्बुले भाषा रीतिथिति लोककला बढाउने काम गर्नुभएकोमा स्याबास भन्दै यो सान्त्वना पत्र प्रदान गरेका छौँ। यसै गरेर मोतीलाल राई, म मोतीलाल राईज्यूलाई पनि तपाईँले यस संस्थाद्वारा आयोजित दशौँ बाँसुरी दिवस तथा खीर खाने कार्यक्रममा स्थापनाकाल 2074 सालदेखि 2083 सालसम्म मादलमा निरन्तर सहभागी भएर हाम्रो अम्बुले भाषा रीतिथिति लोककला बढाउने काम गर्नुभएकोमा स्याबास भन्दै यो सान्त्वना पत्र प्रदान गरेका छौँ। उहाँ
हामीले नयाँ नयाँ पुस्ता तयार गर्ने, नयाँ पुस्ता तयार।
अब विनयतर्फ रहेको छ, कोपिला राई हुनुहुन्छ। श्री कोपिला राई अम्बुले राई उनुख आम संस्थाको मैतुमै दशौँ अम्बुले राडुयर अम्बुले दशौँ बाँसुरी दिवस न खिरजाचाम कार्यक्रम ल उनुख विनय टोप्साख एक राडुयर रितुम्बाया बरपाचाम खासी पनुमे ल आम सान्तम पत्र गाक्सकुमे। तपाईँले संस्थाद्वारा आयोजित दशौँ बाँसुरी दिवस तथा खीर खाने कार्यक्रममा जुटेर लोकभाषा विनय बनाएर बजाएर हाम्रो अम्बुले भाषा रीतिथिति लोककला बढाउने काम गर्नुभएकोमा स्याबास भन्दै यो सान्त्वना पत्र प्रदान गरेका छौँ। यसपछि पविता अम्बुले राई,
बुवा हुनुहुन्छ, उहाँलाई भेटाइदिने। हाम्रो बुवा विनय र मर्चीको एक्सपर्ट हो, वडामा मात्रै बजाउनु, एक्सपर्ट, गाउँको मान्छे आउनु।
पविता अम्बुले राई ऐजन रहेको छ बेहोरा। म वीणा वादनतर्फ पविता वम्बुले राईलाई अनुरोध गर्न चाहन्छु। हाम्रो दिदीबहिनीहरूले कति गुन्यु चोला मात्र लाउने, यसपालि चाहिँ हामीले फरक ड्रेसमा उपस्थित हुन्छौँ है भनेर उहाँहरूको अनुरोध गर्नुभएर विनय वादनमा छुट्टै ड्रेस रहेको छ। यसपछि सिंह माया वम्बुले राई, त्यसपछि प्रेमकुमारी वम्बुले राई पनि आउनु अनुरोध गर्न चाहन्छु। प्रेमकुमारी वम्बुले राई आउनुहोला। प्रेमकुमारी वम्बुले राई, यसपछि प्रेमकुमारी वम्बुले राई आउँदै हुनुहुन्छ। अब बाँसुरीको पालो अब सकिन लागेको छ। अब श्री जीवन राई आम संस्था उनुखो आम संस्थाको मैतीमै दशौँ बाँसुरी दिवस न खिरजाचाम कार्यक्रम ल आम दिवस ल 2074 साल 2082-83 सालसम्म बाँसुरी टोप्सको मुइनुमे ल हवा गक्सपुकुमे बा। तपाईँले यस श्री जीवन राई यस संस्थाद्वारा आयोजित दशौँ बाँसुरी दिवस तथा खिरखानी कार्यक्रममा स्थापनाकाल 2074 सालदेखि 2083 सालसम्म बाँसुरी वादन निरन्तर संयोजक रहेर तथा यसपटक पाइमै रङ्गरवास गरौँ है रङ्गरवास रामदले गीतमा बाँसुरी वादन गरी हाम्रो अम्बुले भाषा रीतिथिति लोककला बढाउने काम गर्नुभएकोमा स्याबास भन्दै यो सान्त्वना पत्र प्रदान गरेका छौँ। यसपछि श्याम राईको व्यवहार ऐजान छ। तपाईँले संस्थाद्वारा आयोजित दशौँ बाँसुरी दिवस तथा खिरखाने कार्यक्रममा स्थापनाकाल 74 सालदेखि 73 सालसम्म निरन्तर बाँसुरी वादन सहभागी भएर हाम्रो अम्बुले भाषा रीतिथिति कला लोककला बढाउने काम गर्नुभएकोमा स्याबास भन्दै यो सान्त्वना पत्र प्रदान गरेका छौँ। यसपछि सङ्गम राई, तपाईँले संस्थाद्वारा आयोजित दशौँ बाँसुरी दिवस तथा खिरखाने कार्यक्रममा बाँसुरी वादनमा सहभागी भई हाम्रो अम्बुले भाषा रीतिथिति लोककला बढाउने काम गर्नुभएकोमा स्याबास भन्दै सान्त्वना प्रदान गरेका छौँ। सङ्गम राई उहाँ बिचमा सहभागी हुनुहुन्थ्यो। हस्। यसपछि देवेन्द्र राई, हजुर देवेन्द्र राईको ऐजान बेहोरा रहेको जानकारी गर्न चाहन्छु।
टोपी माइसी
धेरै धेरै धन्यवाद छ। हामीले यतिको लामो समय लम्ब्याइसकेका छौँ। तपाईँहरूलाई धेरै मुरी मुरी धन्यवाद दिँदै हामी उद्घोषक श्याम राई र गणेश राईको तर्फबाट हामी सबैलाई धन्यवाद दिँदै यो हामीबाट भएको गल्तीलाई हामी स्वीकार गर्दै माफी दिनुहुनेछ भन्दै हामी बिदा हुन चाहन्छौँ। दुवैजना उतापट्टि रहनु भएको छ। संयोगले अम्बुले भाषाको गोरखापत्र संयोजक म, उहाँ सहसंयोजक पनि हुनुहुन्छ। सम्पूर्णमा ज्यू बाम नमस्कार भन्दै म सभाध्यक्षज्यूलाई यो सभा विसर्जन गरिदिनु, मन्तव्य सभा विसर्जन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
उद्घोषक उहाँ पत्रकार मेरो प्रिय भाइ गाउँले भाइ श्याम राईज्यूलाई दुवैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आजका यस कार्यक्रमका प्रमुख अतिथि मूर्धन्य व्यक्तित्व लोकवार्ता परिषदका संस्थापक त्रिभुवन विश्वविद्यालयबाट सेवानिवृत्त हुनुभएका समाजसेवी अगुवा व्यक्तित्व माझकिराज भोजपुरमा जन्मिनुभएका आदरणीय प्राध्यापक डाक्टर प्रेमकुमार खत्रीज्यू, आजको यस कार्यक्रमका विशेष अतिथि हाम्रा अम्बुलेहरूको कोखमा जन्मिएर यो राष्ट्रको श्रीवृद्धिमा आफ्नो कर्म मार्फत, आफ्नो सृजना मार्फत सबैका लोकप्रिय व्यक्तित्व बन्नुभएका प्रिय भतिज प्रदीप कुमार राई व्याकुल माइलाज्यू, कार्यक्रममा विशेष अतिथिको रूपमा आमन्त्रित मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष रामकुमार राईज्यू, यसैगरी परिवर्तित सन्दर्भमा एउटा आम युवाहरूमा आशा भर्ने राजनीतिज्ञ युवा नेता वमरासका पूर्व केन्द्रीय सदस्य समेत रहनुहुन्छ उहाँ प्रिय भाइ मिलन कान्छा किराँती राईज्यू, यसै गरी नेत्री युवा समाजसेवी, म त भन्न चाहन्छु अझ यो लोक सांस्कृतिक अभियानका अभियन्ताको रूपमा स्थापित भइसक्नुभएका हाम्रा चेली प्रिय भतिजी सविता प्रयास, अनि यहाँ उपस्थित हाम्रा गौरवशाली संस्थाका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, वमरासमा आबद्ध युवा क्लबका अध्यक्ष, कलाकार समाजका अध्यक्ष लगायत पदाधिकारी, यसै गरी वरासिसका अध्यक्ष लगायत पदाधिकारी लगायत विभिन्न क्षेत्रबाट आउनुभएका प्रिय व्यक्तित्वहरू र आजको यस भव्य र सभ्य समारोहमा आफ्नो कलाकृति मार्फत हामीलाई यो लामो बसाइसम्म कुनै बोरिङ नहुने गरी तपाईहरूले रमाउने र एउटा हामीमा अन्तर्निहित भाषा, परम्परा, संस्कृति, कला गला जे भन्दा पनि हुन्छ त्यसलाई प्रस्तुत गर्नुहुने हाम्रा प्रिय सर्जक कलाकार समग्रमा र यहाँ उपस्थित मेरा नातागोता, इष्टमित्र र आम देश विदेशमा रहनुभएका सम्पूर्ण वम्बुले समुदाय तथा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म वमरास केन्द्रीय कार्य समितिको अध्यक्षको हैसियतले र एक सञ्चारकर्मीको हैसियतले पनि आजको यस दशौँ बाँसुरी दिवस तथा नेपालीहरूको आम सांस्कृतिक उत्सव खिर खाने दिवसको अवसरमा म संस्थाको तर्फबाट र सिङ्गो वम्बुले समुदायको तर्फबाट म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्, शुभकामना छ ज्यूबा। मैले धेरै बोलिरहनु पर्दैन, समय घर्किसकेको छ, समयलाई हामीले चिन्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। बिहान अलिकति छिटो हामी उपस्थित भएको भएदेखि यतिखेर हामीले कार्यक्रम समापन गरेर हाम्रो आफ्नो दुःख जेलोमा मेलोमा हामी पुगिसकेका हुने थियौँ। भलै कार्यक्रम राम्रो भएको छ, यसमा मेरो केही छैन। म आज अत्यन्त भावुक भएको छु, किनभने यो कार्यक्रमको क्षणमा म यहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। सुरुमै चाहिँ प्रत्येक साउन 15 गते मेरो पूज्य पिताज्यू श्रद्धेय आशलाल राई र श्रद्धेय माता आमा विष्णुमाया राईज्यूको कोखबाट जन्मिएको एक सुपुत्रको हुनुको नाताले र यो बाँसुरी दिवससँग मेरो जन्मदिनको सन्दर्भ परेको कारणले मलाई आज बिहानैदेखि धेरै शुभकामना आउने गर्दछ। मेरो संजोग बनेको छ कि बाँसुरी दिवसमा म संस्थाको अध्यक्ष पनि भएको हैसियतले आउनुपर्ने हुन्छ। आउँदाखेरि यहाँले मलाई शुभकामना दिनुभएको हुन्छ, मैले केही दिनु सकेका छुइनँ, तर तपाईँहरूको शुभ र आशीर्वाद मैले आफ्नो जीवनमा एउटा अनुप्राणित गर्ने एउटा मियोको रूपमा, एउटा शुभ सन्देशको रूपमा मैले ग्रहण गरेको छु र आगामी दिनमा पनि म यहाँहरूको विश्वासलाई अविश्वासमा होइन, एउटा आशामा र एउटा भरोसामा परिणत गर्ने थप मलाई हौसला प्राप्त हुनेछ भन्ने म विश्वास गर्न चाहन्छु। अहिले अलिकति घर परिवारमा पनि दशा चलेको म यो पनि सेयर गर्न चाहन्छु। मेरो श्रीमती मुना राई गत असार 27 गते बिहान एउटा अचानक दुर्घटनामा परिन्। दुर्घटनामा परिसकेपछि उनको खुट्टा भाँचिएको छ र अहिले उपचारको क्रममा 10 दिन अस्पतालको बसाइपछि घरमा मैले नै स्याहार सुसार गर्नुपर्ने भएको कारणले पनि हिजो अस्ति यहाँहरूको रिहर्सल कार्यक्रममा म सहभागी हुन सकिनँ र उनको म यो कार्यक्रम मार्फत म शीघ्राति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यहाँहरूसँग रिहर्सल कार्यक्रममा अभ्यस्त हुनुपर्ने कार्यक्रममा सहभागी हुन नसकेकोमा म क्षमा पनि याचना गर्न चाहन्छु। सँगसँगै हाम्रा केन्द्रीय सदस्य पचुराम राईको आमा जसको उपचार भइरहेको छ, यसै गरी अर्का केन्द्रीय सदस्यज्यू सीता राईज्यूको आमाको पनि उपचार भइरहेको अवस्थामा म अस्पतालमा दुवैजनाको उपचार भइरहेको कारणले मैले त्यहाँ पुगेर शीघ्राति शीघ्र स्वास्थ्य लाभको कामना गरिसकेको छु र यो कार्यक्रम मार्फत पनि म शीघ्राति शीघ्र पूर्ण स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। मैले धेरै बोलिरहनु परेन, किनभने घामको अगाडि सानो दियो बल्नु भनेको यो अत्यन्त चाहिँ नेपाली लोक संस्कृतिमा चलन चल्तीको भाषा छ। त्यसकारणले आज यो लोक वार्ताका एकजना मूर्धन्य व्यक्तित्व आज हामीले उहाँको मुखबाट, मुखारबिन्दुबाट जुन सुप्रवचन हामीले सुनेका छौँ, यसले के देखाउँछ भनेदेखि लोक संस्कृति भनेको वास्तवमा एउटा व्यक्तिको मात्रै नभएर समुदायको पहिचान त हो नै, त्यो अमुक रूपमा सिङ्गो राष्ट्रको एउटा गहनाको रूपमा पनि स्थापित हुने रहेछ भन्ने कुरा उहाँले आफ्नो मुखारबिन्दुबाट हामीलाई शुभकामनामा भनिसक्नु भएको छ। र तपाईँ हामीले गर्व गर्नुपर्ने ठाउँ के छ भनेदेखि आज जसरी हामीले विभिन्न प्रस्तुतहरू प्रस्तुतिकरण हामीले गरेका छौँ, हामीले विभिन्न गोरखापत्रदेखि लिएर उम्बुको स्वाल्याउ पार्क भन्नुहोस् अथवा विभिन्न मानकहरू, हाम्रो टोपी भन्नुहोस्, हाम्रो सुरिम भन्नुहोस्, हाम्रो मादल, हाम्रो बाँसुरी, मुर्चुङ्गा आदि इत्यादि जति पनि छ, यी सबै वास्तवमा हाम्रो मानकहरू हुन्, हाम्रो पहिचानका सङ्केतहरू हुन्। यसले के गर्छ भनेदेखि यो देशको हामी शासकको सन्तान, राजाको सन्तान, आज पनि हामीले गौरवका साथ यो देशमा हामीले हाम्रो प्रतिष्ठालाई, हाम्रो मानलाई अझ पनि हामीले बरकरार राख्न लगाउनुको निमित्त सम्बद्ध पक्षसँग हामीले झकझकाइरहेका छौँ। हाम्रो ढङ्कुमा चाड आउँदैछ। सबैभन्दा अम्बुले किराँतीहरूले मान्ने ढङ्कुमा चाडलाई राष्ट्रिय मान्यता दिनुपर्दछ भन्ने हिसाबले हामीले दस्तावेजीकरण गरेका छौँ। त्यसको प्रारम्भिक आधारभूमिहरू हामी तयारी गरेका छौँ। त्यसका निम्ति हामी हाम्रो सिङ्गो रूपमा राष्ट्रिय गानका सर्जक व्याकुल माइलाज्यू, जो उहाँले चाहिँ लेख बेसी गरिरहनु भएको छ, कहिले बेसीमा कहिले लेखमा गएर उहाँले यसको राष्ट्रकै लागि एउटा यो लोक संस्कृतिलाई संरक्षण गर्ने, यसको प्रवर्धन गर्ने जुन मूल उद्देश्यका साथ उहाँले अग्रणी भूमिका निर्वाह गर्नुभएको छ। त्यस कारणले म ढुक्क छु कि हामी अम्बुले राई समाज नेपाल वमराज संस्थाले अघि सारेका यी विभिन्न सांस्कृतिक मानकहरूलाई यो राज्यले एक दिन न एक दिन अवश्य पनि सम्बोधन गर्नेछ र त्यो दिन हामीले छुट्टी पाउनेछौँ, त्यो दिन हामीलाई उत्सवको बिदा दिनेछ। योतर्फ हामी उन्मुख भएका छौँ। यस मानेमा यहाँहरू सबै अम्बुले समुदायहरूलाई जो चाहिँ यहाँ हुनुहुन्छ अथवा यहाँ नरहनु भए पनि देश विदेशमा रहनु भएको छ, हामी बधाईको पात्र छौँ र हाम्रो यो वमराजको अभियानमा यहाँहरूलाई सदा सर्वदा अकट्ट रूपमा चाहिँ अगाडि बढ्नलाई म आह्वान पनि गर्न चाहन्छु। आज यो कार्यक्रम यहाँ मात्रै भइरहेको छैन। आज हाम्रै थाथोलो विशेष गरी हाम्रो राष्ट्रिय गानका सर्जक व्याकुल माइलाज्यूको जन्मस्थान ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 6 हिलेपानी भन्ज्याङ, जसलाई मितेरी भन्ज्याङ नामाङ्कन गरिएको छ, त्यो मितेरी भन्ज्याङमा पनि भव्य रूपमा कार्यक्रम भइरहेको छ। यसै गरी पारिपट्टि खोटाङमा यस्तै किसिमको कार्यक्रम भइरहेको छ। वास्तवमा आजको दिन शुभ सङ्केतको दिन हो। अब उपरान्त हामीले गाउँघरमा म सानोमा सम्झिन्थेँ होइन, अब अनिकालमा जन्मेको हामी अनिकाल हुन्थ्यो, अब बिस्तारै काउकुनी पाकेको हुन्छ, यसले उज्यालोतर्फ हाम्रो समाजलाई डोर्याउँछ। त्यसपछि बिस्तारै खेतमा आलीमा हिँड्दै पानी पट्याउँदै त्यसपछि बाँसुरी बजाउन थालिन्छ। वन जङ्गलमा छोराछोरीहरूले चेलीहरूले त्यहाँ चाहिँ सुसेल्न थाल्छन् बाँसुरीको धुनमा, त्यहाँ चाहिँ हामीले सुन्न सक्छौँ। यसले शुभ सङ्केत देखाउँछ। त्यसपछि ढङ्कुम आउँछ, ढङ्कुम आएपछि सुरौ श्राद्ध आउँछ। यो सबै नेपाली मान्ने विभिन्न संस्कार र एउटा चाडबाडको एउटा माहौल सुरु हुन्छ र हामी अम्बुले रस्ती बस्तीमा अब अनिकाल गयो, सहकालको सुरु आयो, अब दुःखको दिन गए, सुखद दिनहरू सुरु भए, ठुल्ठुला चाडहरू आए। त्यसपछि साकेला हाम्रो चाहिँ हाम्रो गोठ पूजादेखि लिएर सबै न्वागी खाउमाको याम सुरु हुन्छ भन्ने एउटा सुखद अवसरको रूपमा हाम्रो बाबुबाजेले पिता पुर्खाले 15 गतेलाई मानेको हुनाले यसलाई गाउँठाउँमा बस्नेहरूले मनाइरहेको हुन्छ। तर सहरमा आज हाम्रा धेरै संस्कृतिहरू, लोककथाहरू अतिक्रमणमा परेका छन्। त्यसकारणले कम्तीमा हामीले यो कार्यक्रम गर्दा एउटा चेतनामूलक सन्देश यो मिडिया मार्फत जान सक्छ, जनजन मार्फत जान सक्छ, हाम्रो यो वेशभूषाको माध्यमबाट जान सक्छ। आज हामीले एआईको जमानासम्म आइपुग्दा यो हाम्रो कार्यक्रमहरू विभिन्न माध्यमबाट सम्प्रेषण हुँदाखेरि यसले हाम्रो आम समुदायमा एउटा सकारात्मक सङ्केत दिन्छ र यो लोक संस्कृतिहरू बच्छन् र बचाउनु अभियानमा मान्छे एकाकार हुन्छ भन्ने मूल उद्देश्यका साथ 2074 सालमा यो कार्यक्रमलाई हामीले विधिवत रूपमा सुरुवात गरेका छौँ र आज 10 वर्षसम्म आइपुग्दा यहाँहरूले जुन एकैबद्धता जनाउँदै कार्यक्रमलाई अझ भव्य र सभ्य बनाउने दिशामा अगाडि बढ्नु भएको छ। म अत्यन्त अध्यक्षको नाताले खुसी छु र तपाईँहरूलाई म बधाई र शुभकामना दिन चाहन्छु। विशेष गरेर यो लोकवार्ता र संस्कृतिलाई उँभो लगाउने सन्दर्भमा हाम्रो कलाकार समाजले जुन अग्रणी भूमिका निर्वाह गरेको छ, म कलाकार सम्पूर्ण तपाईँहरू यो राष्ट्रकै गहनाको रूपमा स्थापित हुनुहुन्छ, यहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। यस महान कार्यमा अविराम लाग्नुहुने हाम्रा भाषा, कला र संस्कृति विभागका प्रमुख समेत हुनुहुन्छ साइनोले मेरो प्रिय भतिज, वरिष्ठ पत्रकार हुनुहुन्छ, एकजना उहाँ अभियन्ता हुनुहुन्छ, कहिले नथाक्ने अथक योद्धा हुनुहुन्छ। म गणेश राईज्यूप्रति विशेष विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँको हौसलालाई थप हौसलामा प्रदान गर्न सबैले एकचोटि ताली बजाएर उहाँलाई आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु। म भन्न चाहन्छु हाम्रो स्थानीय पालिकाहरूले सहयोग गर्नुभएको छ। म सबैलाई सकारात्मक बन्न र दुईटा कुरा म भनेर यहाँबाट बिदा हुन्छु। अब यसपटकको ढङ्कुम 2083 को ढङ्कुम भदौ 12 गते परेको छ र मानेभन्ज्याङ गाउँपालिकाले यही ढङ्कुम उत्सवको लागि 10 लाख रुपियाँ विनियोजन गरेको छ। यसको औपचारिक जानकारी संस्थागत रूपमा वमराज संस्थालाई प्राप्त भएको छ र ढङ्कुम महोत्सवलाई कसरी वम्बुलेहरूको हिसाबमा भव्य र सभ्य मनाउने, त्यो पैसालाई चाहिँ कुनै हिसाबको छ्यालबेल नगरिकन हाम्रो यो सांस्कृतिक एउटा मुभमेन्टलाई पाए पाएबाट अगाडि बढाउने र सबै राष्ट्रिय अन्तर्राष्ट्रिय डायस्पोरामा पुर्याउने हिसाबले कसरी गर्न सकिन्छ भन्ने हिसाबले सुझाव माग्नु भएको थियो र मेरो अध्यक्षतामा बसेको बैठकले हामीले केही आधारभूत सुझावहरू दिएका छौँ। त्यो सुझाव अनुसार हिजो बैठक बसेको छ। बैठक बसिसकेपछि वडा नम्बर 3 को यो तत्त्वावधानमा र वमराजको सहकार्यमा यो कार्यक्रम हुनेछ। यसपटक काठमाडौँमा हामीले परम्परा झैँ गर्नुपर्नेछ। यी सबै कुरामा हामीले चाहिँ सकारात्मक भएर हामीले आफ्नो संस्कृति कलालाई देखाउनु पर्नेछ, हाम्रो पहिचानलाई उजागर गर्नुपर्नेछ। त्यति मात्र होइन, हाम्रो मानकको रूपमा रहेको लिप्चु, ढङ्कुम चाड जस्ता हाम्रो चाहिँ जो हाम्रो संस्कृति र हाम्रो जीवन पद्धतिसँग जोडिएका अत्यन्त ऐतिहासिक धरोहरहरूलाई संरक्षण गर्नुपर्नेछ। त्यसको लागि पनि हामी सबै सचेत भएर, एक भएर, कुनै नकारात्मक नेगेटिभिटी होइन, पोजिटिभ ढङ्गले अगाडि बढ्नुपर्नेछ। र खास गरी म जेनजी पुस्ताका युवा भाइ बहिनीहरूलाई तपाईँहरूको त्यस्तो सुझाव छ भने वमराजलाई दिन सक्नुहुनेछ, व्यक्तिगत रूपमा मलाई दिन सक्नुहुनेछ, व्यक्तिगत रूपमा कलाकार समाजलाई दिन सक्नुहुन्छ। र यसरी हाम्रो 12 गते मनाउने ढङ्कुम चाड भव्य रूपमा मनाउनु पर्दछ र उत्सवलाई पनि सफल बनाउनुको लागि हामीले जम्चो सम्मेलन, हामीले नाक्सो गाबुचो सम्मेलनदेखि लिएर कलाकारहरूको एउटा प्रस्तुतिलाई मौलिक र राष्ट्रिय कलाकारहरूलाई पनि त्यहाँ लैजानुपर्छ। र त्यसपछि हामीले आफ्नै थातथलोमा हाम्रो सांस्कृतिक कृतिहरू अथवा सांस्कृतिक एन्टिक वस्तुहरू, कला कौशलहरू के के हुन सक्छन् त्यसलाई चाहिँ देखाउनु पर्दछ भन्ने जुन मौलिक ढङ्गको हामीले कार्ययोजना प्रस्ताव गरेका छौँ। सम्भवतः मलाई लाग्छ वडाबाट त्यही प्रस्ताव पारित हुन्छ होला र यो महान कार्यमा हामी सबै पुग्नुपर्छ, जुट्नुपर्छ। तपाईँहरूलाई म यो जानकारी गराउँदै फेरि पनि यो दशौँ बाँसुरी दिवस, त्यसपछि खिर खाने सबैको एउटा सांस्कृतिक उत्सवको यो पावन अवसरमा फेरि पनि म हार्दिक हार्दिक सबैप्रति बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रममा म कार्यरत रहेको नेपाल टेलिभिजनबाट प्रिय मित्र ईश्वर महर्जनजी आउनुभएको छ। उहाँले धेरै लामो समय पर्खेर पनि हाम्रो समाचारलाई सम्प्रेषण गर्न जुन भूमिका निर्वाह गर्दै आउनुभएको छ र व्याकुल माइलाकै भनाइमा अन्य मिडियाहरूले पनि आफू पनि मिडियाकर्मी भएको कारणले हामीले यसलाई चाहिँ थप संयोजन र एउटा समन्वय पनि गर्ने प्रतिबद्धता व्यक्त गर्दै आज सबै टाढा टाढामा आउनुभयो, यति राम्रो भेषभूषामा आउनुभएकोमा सबैप्रति संस्थाको तर्फबाट धन्यवाद दिँदै सबैप्रति आभार व्यक्त गर्दै देश विदेशमा रहनुभएका तमाम वम्बुले समुदाय र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि एकपटक शुभकामना व्यक्त गर्दै आजको यो हाम्रो भव्य र सभ्य रूपमा कार्यक्रम सम्पन्न भएको घोषणा गर्दै अब फोटो खिच्ने, त्यसपछि खिर र अन्य चाहिँ चियापान के के हुन्छ यहाँ व्यवस्थापन गरिएको छ, त्यो लिएर हामी आफ्नो कार्यमा अगाडि बढ्नेछौँ भन्दै फेरि पनि यहाँहरू सबैलाई म प्रति दर्शाउनु भएको सद्भाव र शुभकामनाको लागि आभार र कृतज्ञता व्यक्त गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। ज्यू बाब, नमस्कार।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।